माघको 19 गते माघ पूर्णिमा यानि स्वस्थानी पूर्णिमाको दिन करिब 90 वर्ष यताकै सिद्ध संयोग बन्दैछ र साथसाथै पूर्णिमा र तिख्य नक्षत्रको यो पावन योग र श्रीवत्स योग र कर्कट राशिमा चन्द्रमा रहेर यो पावन सिद्ध संयोग बन्दैछ, जसको कारणले गर्दा माता सरस्वतीको कृपाले करिब 5 राशि भएका व्यक्तिहरू विशेष गरेर मालामाल बन्दैछन्, भाग्य चम्किँदैछ भने यिनीहरू करोडपति बन्दैछन्। जब माता लक्ष्मी प्रसन्न रहनुहुन्छ, माता खुसी हुनुहुन्छ भने उसको जीवनमा धनको कहिले पनि रहँदैन। यो दिनमा आकाशबाट अमृतको वर्षा हुने पनि दिन रहेको छ, किनकि पूर्णिमामा 16 कलाले युक्त भइरहेको परिपूर्ण चन्द्र रहने गर्दछन् र यो परिपूर्ण चन्द्र भएको दिनमा भने पूर्णिमाको दिनमा देवताको द्वार जसलाई भनेर भन्छ नि, स्वर्गको द्वार खुल्ला भएर जान्छ पनि भनेर भनिएको छ। त्यसैले देवताहरूलाई यदि कुनै पनि नवीनतम कार्य प्रारम्भ गर्नु छ र साथसाथै देवतालाई खुसी बनाउनु छ भने पूर्णिमाको दिनमा विशेष गरेर सम्पूर्ण कार्यहरू गर्न उपयुक्त छ भनेर हाम्रो धर्मशास्त्रमा पनि बताइएको छ। र यो दिनमा हाम्रो एक दिनसम्म लिएको स्वस्थानी पूर्णिमाको व्रतलाई साङ्गे गर्ने पूर्णिमा पनि रहेको छ, जसबाट माघ स्नानको पनि समाप्ति भएर हाम्रो जुन के रहन्छ त वसन्त ऋतु आगमन हुन्छ, ऋतुको राज वसन्त रहने गर्दछ। प्रकृतिमा नयाँ नयाँ ज्ञान, नयाँ नयाँ विचार र नयाँ नयाँ प्रकृतिको यो परिवर्तनसँगै हाम्रो जीवनमा पनि नयाँ नयाँ उमङ्गता, नयाँ नयाँ खुसी र नयाँ नयाँ आनन्दता प्राप्ति होस् भन्ने उद्देश्यले हेतुले माता सरस्वतीलाई सम्झेर यी कार्यहरू गर्नुहोस्। 5 राशिको भाग्य अवश्यमेव चम्किनेछ मित्र अनि महानुभावहरू। र यो दिनमा माता लक्ष्मीको निमित्त, माता स्वस्थानीको निमित्त यो एक चिजको भोग लगाउनु होला, जसले तपाईँको जीवनहरूमा आनन्दता अवश्यमेव प्राप्ति हुनेछ। एक महिनासम्मको गरेको तपाईँले व्रतको प्रतिफल पूर्ण रूपमा प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। र कुन कुन राशिको भाग्य चम्किँदैछ, विशेष गरेर कुन कुन राशि मालामाल बन्दैछन् र कुन राशिलाई धनको वर्षा हुँदैछ, यो सम्पूर्ण विषयवस्तुहरू यसै प्रस्तुतिसँग रहने भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले तिथि, मिति अनि पञ्चाङ्गबाट म अगाडि बढ्दैछु। जुन विक्रम सम्वत 2082 साल माघको 18 गते आइतबारको पावन दिनमा माघ शुक्ल पक्षको पूर्णिमा यानि रहेको छ, जुन 53 घडी 5 पला यानि मध्यरात्रि बिहानको 4 बजेर 7 मिनटसम्म रहनेछ भने यो दिन तिख्य नक्षत्र परेको छ। किनभने जुन पूर्णिमा तिथिमा तिख्य नक्षत्र भनेको बृहस्पतिको नक्षत्र हो। जब उता गएर लक्ष्मी, यता गएर गुरुको अब जब संयोग बन्दछ नि, यसलाई अत्यन्त पावन मान्ने गर्दछ, अत्यन्त शुभ मान्ने गर्दछ। धन दिने देवी लक्ष्मी हुनुहुन्छ भने विद्याका दाता भनेर कसलाई भनिन्छ त? देवगुरु भनेर कसलाई भनिन्छ? देवताका गुरु बृहस्पतिलाई लिइन्छ। हो, बृहस्पतिको नक्षत्र भएको कारणले गर्दा करिब ठुलो संयोग यहाँ परिरहेको छ अथवा बनिरहेको छ, जुन तिख्य नक्षत्र रहेको छ। 44 घडी 22 पला यानि मध्यरात्रि 12 बजेर 38 मिनटसम्म रहनेछ। योगमा प्रीति नाम गरेको योग रहेको छ भने करणमा बालम नाम गरेको योग रहेको छ र साथसाथै सूर्य र चन्द्रमाबाट बनेको योग रहेको छ श्रीवत्स नाम गरेको योग भने यो दिन पावन अनि लक्ष्मी कारक राशि कर्कट राशिमा चन्द्रमाको भ्रमण रहनेछ। जुन हाम्रो दिनमान हाम्रो रहेको छ 27 घडी 6 पला भने रात्रिमान रहेको छ 22 घडी 54 पला र हाम्रो पञ्चाङ्गकालीन सूर्योदय रहेको छ 6 बजेर 53 मिनटमा भने सूर्यास्त रहेको छ 5 बजेर 42 मिनटमा। तदनुसार 1 फेब्रुअरी 2025 को पावन दिनमा यो जुन स्वस्थानी साङ्ग पूर्णिमा पनि यहाँ रहेको कुरा पनि मैले तपाईँलाई विशेष गरेर अवगत गराएँ मित्र अनि महानुभावहरू। अब कुन कुन राशि रहेका छन् त जुन सफलता रहने, माता लक्ष्मीको विशेष कृपा प्राप्ति हुने कुन कुन राशि रहेका छन् त ढिला नगरेर म तपाईँलाई बताउँदैछु मित्र अनि महानुभावहरू। पूर्णिमा तिथि महालक्ष्मीको आराधना र भक्ति गर्नको लागि अत्यन्त पावन दिन रहेको छ। यो दिनमा माता सरस्वतीलाई अखण्ड अक्षत र साथसाथै अखण्ड अक्षतको साथमा तपाईँले खीर बनाएर माता लक्ष्मीको लागि भोग लगाएर सपरिवारहरूले जुन घरमा पूर्णिमाको दिनमा खीर पाक्दछ र सपरिवारहरू मिलेर त्यो खीर माता लक्ष्मीको प्रसाद स्वरूप बनाएर खान्छन् भने त्यो घरमा कहिल्यै पनि मन्द बुद्धि कसैको पनि रहँदैन, दुर्भाग्य कसैको पनि रहँदैन, व्यक्ति भाग्यवान हुन्छ, लक्ष्मीवान हुन्छ, ज्ञानवान अवश्यमेव हुन्छ भनेर पनि बताइएको छ। त्यसैले यो कुरा पनि, यो प्रसादहरू पनि अवश्यमेव बनाउन नभुल्नुहोला। र साथसाथै सबैभन्दा पहिलो यहाँ पावन राशि रहेको छ यहाँ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि माता लक्ष्मीले वर्ण गर्दैछन्, माता लक्ष्मीको कृपा प्राप्ति हुँदैछ, जसको कारणले गर्दा तपाईँलाई एउटा शुद्ध चेतना, शुद्ध विचार, शुद्ध देवभक्ति विशेष गरेर जागृति भएर आउनेछ भने धनका सङ्कटहरू पनि टरेर जानेछन् भने माता लक्ष्मीको आशीर्वाद प्राप्ति भइरहनेछ। अमृत वर्षा हुने दिनमा अमृत जसरी एउटा दुर्लभ रहेको छ, त्यस्तै तपाईँका दुर्लभ भन्दा दुर्लभ कार्यहरू पनि पूर्ण माता सरस्वतीको कृपाले र साथसाथै स्वस्थानी माताको कृपाले कार्यहरू पूर्ण अनि सफलता प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर रहेको छ। र साथसाथै माघको महिनामा ब्रान्डेड राशि पनि भनेर भन्न सक्छौँ, मेष राशिलाई पनि अत्यन्त लाभ रहेको छ भने र माता जुन लक्ष्मीको कृपाले पनि विशेष गरेर पावन समय पनि विशेष गरेर तपाईँहरूलाई प्राप्ति हुँदैछ।
जुन यहाँ दोस्रो राशि रहेको छ यहाँ कर्कट राशि, लक्ष्मीवान राशि। लक्ष्मीवान राशिमा लक्ष्मी पानीमा पानी थपिँदै गए के हुन्छ त? पानी बढेर जान्छ। हो, धनको अधिष्ठात्री देवी महा सरस्वती अथवा महालक्ष्मीको आराधना गर्दै जाँदाखेरि लक्ष्मी कारक राशि, जसलाई लक्ष्मीको सङ्केत दिएको छ कर्कट राशिलाई, र कर्कट राशि भएका व्यक्तिहरूको जीवनहरूमा पनि अमृत वर्षा प्राप्ति भएर कार्य सफलताहरू प्राप्ति गर्ने र जीवनहरूका अधुरा कामहरू पूर्णतामा बदल्न सक्ने र शक्ति र भक्तिको जीवनहरूमा उदय प्राप्ति गर्ने, हरेक ठाउँहरूबाट विजय, हरेक ठाउँहरूबाट पनि सफलता प्राप्ति गर्ने एउटा पावन समय, पावन क्षण रहेको छ भन्ने कुराहरू पनि मैले स्पष्टसँग तपाईँलाई बताउन चाहेँ। र अब यहाँ अर्को तेस्रो नम्बरमा रहेको छ जुन राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो रहेको छ र वृश्चिक राशि भएका व्यक्तिहरूलाई धनको सङ्कट कुनै काम थियो, धनबाट रोकिएका कुनै पनि थिए भने तपाईँका काम ती अधुरा धनसँग जोडिएका गाडी किन्ने, घडेरी किन्ने, विदेशको लागि एउटा कुनै पनि एउटा उद्योग लाई गर्नको लागि, उद्यम पेसा व्यवसाय गर्नको लागि तपाईँमा एउटा ऋण खोज्दै हुनुहुन्थ्यो, ऋण पाउनु भएको थिएन भने पनि अब तपाईँको यहाँभन्दा पछाडिको कामहरू सरल बन्दै जान्छ। श्री प्राप्ति भन्ने फल रहेको छ। श्री भनेको लक्ष्मी हो, श्री भनेको सम्पत्ति। तपाईँको जीवनहरूमा सम्पत्तिको आगमन हुँदैछ अथवा सम्पत्ति प्राप्ति हुँदैछ भन्ने कुराहरू पनि बताइएको छ। र वृश्चिक राशि भएका व्यक्तिहरूका लागि पनि माता लक्ष्मीले तपाईँलाई जुन शुद्ध विचार र शुद्ध चेतना पनि दिनुहुन्छ र खाली भएको तपाईँको जुन यो विचारमा पनि शक्तिले रूपान्तरित गरेर तपाईँलाई आत्मबलले सम्पूर्णता र साथसाथै ज्ञान र अनि शक्तिले पनि ठुलो बल प्राप्ति गर्ने पावन समय रहेको छ भन्ने कुराहरू पनि मैले वृश्चिक राशिलाई विशेष गरेर बताइसकेँ। र अर्को चौथो जुन राशि रहेको छ यहाँ महत्त्वपूर्ण राशि रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यो समय भने पावन क्षण रहेको छ। तपाईँको लागि पनि एउटा जुन सूर्य अनि मङ्गलको संयुति अथवा सम्बन्ध एउटा राम्रो बनिरहेको छ। सूर्यले तपाईँलाई आत्मबल र पुरुषार्थ दिन्छन् भने मङ्गल ग्रहले तपाईँको बल र विद्यामा परिपूर्णता प्राप्ति गर्ने गर्दछन्। जब शक्ति र भक्ति जसरी जोडिएसँगै ज्ञान र वैराग्यका खानी ग्रहहरूसँगै एकै साथमा हुने भएको कारणले गर्दा व्यक्ति अझै पनि लोकप्रियता बढाउँदै जानेछ। व्यक्तिहरूको एउटा कार्य गर्ने विचार शैली र उनको एउटा लक्ष्य भने एउटा ठुलो रहनेछ र त्यो विशाल लक्ष्यलाई पछ्याउँदै अगाडि बढ्दै जानेछन् र अब जीवनहरूमा उनीहरू सफल पनि बन्नेछन् भन्ने कुराहरू यहाँ स्पष्ट रूपमा पनि रहिआएको छ। र त्यस्तै गरेर मीन राशि भएका व्यक्ति अनि महानुभावहरूको जीवनहरूमा पनि आनन्दताको खुब पावन क्षण रहेको छ भन्ने कुराहरू पनि यसै प्रस्तुतिबाट मैले तपाईँलाई विशेष गरेर बताउँदैछु। र अब अन्तिम अनि पाँचौँ जुन राशि रहेको छ, जसको राशि रहेको छ सिंह राशि। सिंह राशि जीवनमा सधैँ सुखीन राशि, समृद्धि प्राप्ति गर्ने राशि र साथसाथै जीवनहरूमा मौलिकपनहरू, संस्कार, संस्कृति, विचार, ज्ञान अनि भक्ति प्राप्ति गर्ने एउटा पावन राशि रहेको छ। सिंह राशिलाई पनि माता लक्ष्मीको पावन कृपा, माता सरस्वतीको पावन कृपा विशेष गरेर र महालक्ष्मीको विशेष कृपाको कारणले गर्दा हरेक ठाउँहरूमा ऊ सफल बन्दैछ, सक्षम बन्दैछ। ऊ गरेका कामहरूमा पूर्णता प्राप्ति गर्दैछ भने भएका इलेक्सनहरू जो जति रहेका थिए त्यहाँ उनीहरूको क्षेत्रबाट पनि ऊ अत्यन्त पावन बन्दछ र कार्य सफलताहरू प्राप्ति गर्दछ र जीवनमा आनन्दता, ऐश्वर्य, समृद्धि अनि सुख सदैव प्राप्ति हुन्छ पनि भनेर भनिएको छ। र यो दिनमा मैले भनेको कुरा अखण्ड अक्षताहरू र सम्भव भएसम्म हल्दी गाँठ पनि माता लक्ष्मीलाई यो दिनमा चढाउनाले पनि र साथसाथै कुनै पनि नजर बाधाहरू छन् भने व्यक्तिहरूको निमित्त यो हल्दी गाँठलाई माता जुन लक्ष्मीलाई सम्झेर चढाउनाले धूपदीप गरेर अर्को पूर्णिमाको दिनमा कुनै पनि नजर लागेका व्यक्तिहरूलाई यसो टाउकोमा एन्टिक्लोकवाइज अनुसार घुमाएर पनि त्यही ठाउँहरूमा माता लक्ष्मीलाई चढाउनाले पनि व्यक्तिहरूको नजर उत्रिन्छ भनेर पनि बताइएको छ। त्यसै कारणले गर्दा यी कार्यहरू अवश्यमेव गर्दै जानुभयो भने तपाईँको जीवनहरूमा प्रगति गर्नको लागि, प्रगति हुनको लागि कसैले पनि रोक्न सक्दैन भन्ने कुराहरू विशेष गरेर तपाईँहरूलाई अवगत गराउँदै आजको यो विशेष अनि पावन यो प्रस्तुतिबाट म तपाईँकै चिरपरिचित गुरु।